दोहोरी गायक बिर्ख विश्वकर्माले सामाजिक सञ्जाल मार्फत आफूलाई ब्लड क्यान्सर भएको झुठो हल्ला फैलाएर 1.5 वर्ष यता करोडभन्दा बढी रकम असुलेको घटना हालै सार्वजनिक भयो। यो प्रकरणमा विगतमा उनका लागि सहयोगको अपिल गर्ने केही कलाकार समेत विवादमा तानिएका छन्। गायक विमल डाँगी, गायिका टीका सानु लगायतले सहयोग रकम उठाउन अपिल गरेकोमा लज्जाबोध गर्दै सोसल मिडिया मार्फत माफी नै मागेका छन्। आफूहरू भावनामा बहकिएर सामाजिक सञ्जाल मार्फत अपिल गर्न पुगेको उनीहरूले लेखेका छन्। आर्थिक सहयोग सङ्कलनको अगुवाई गरेकी दोहोरी मोडल सञ्चिता साईले आफू समेत बिर्खको ठगीमा परेको दावी गरेकी छन्। उनको भूमिकालाई लिएर भने जनमानसमा संशय बाँकी नै छ, किनकि बिर्खका लागि पत्रकार सम्मेलन गरेको भिडियोदेखि सँगै बसेर अन्तर्वार्ता दिएको, अस्पतालमा तडपिरहेको भन्दै उनले सहयोगको अपिल गरेका पोस्टहरू सोसल मिडियामा अझै देख्न पाइन्छ। बिर्खलाई जे जति सहयोग जुट्यो त्यो सबै उनकै अपिलको परिणाम थियो भनेर उनी आफैले दावी गरेकी थिइन्। तर हालै मात्र भरतपुरको बीपी कोइराला क्यान्सर अस्पतालले बिर्खलाई ब्लड क्यान्सर नभएर आन्द्रामा घाउ मात्र भएको पुष्टि गरेपछि दाताहरूले सञ्चिताको भूमिकामाथि समेत प्रश्न उठाइरहेका छन्। दुईजनाको मिलीभगतमा यो सबै भएको भन्दै सोसल मिडियामा आलोचना हुन थालेपछि आफूलाई केही थाहा नभएको स्पष्टीकरण सञ्चिताले फेसबुक मार्फत दिएकी थिइन्। जे होस्, ब्लड क्यान्सरका नक्कली बिरामी बिर्खको नाममा जे जति रकम उठ्यो त्यो सबै फेसबुक, टिकटक र युट्युब मार्फत गरिएको अपिलकै परिणाम थियो। अझ सामाजिक सञ्जालमा धेरैमा चिनिएका व्यक्तिहरूले एकसाथ अपिल गरिदिँदा यसको प्रभाव झन बढी हुने गरेको छ। जस्तो कि टीका सानु, विमल डाँगी जस्ता कलाकारले नै अपिल गरेपछि बिर्खलाई पैसा पठाउनेहरू धेरै भए। रक्ताम्य भएको भिडियो फोटो अपलोड हुनु अनि सेलिब्रेटीले अपिल गरिदिनुले दाताहरूमा विश्वास बढायो। बिर्खको उद्देश्य नै ठगी गर्ने देखिएकाले उनले त मेडिकल कागजात लुकाए लुकाए अपिल गर्ने र पैसा पठाउनेले समेत बिर्खलाई साँच्चै ब्लड क्यान्सर भएको हो त भनेर सोधेनन्, खोजेनन्, जसको परिणाम अहिले देखिएको छ। खासमा उनी ब्लड क्यान्सरका नक्कली पीडित पो रहेछन्। यसरी सामाजिक सञ्जाल मार्फत रोग र भोग देखाएर सहयोगी दाताहरूलाई झुक्क्याउने बिर्ख एक्लो पात्र भने होइनन्। यस्तो घटना सार्वजनिक हुँदा धेरैले तेजेन्द्र परियारलाई सम्झिन्छन्, जसले आफूलाई कलाकार भएको दावी गर्दै आएका छन्। गत पुस 18 गते भेन्ट्रिकुल सिस्ट नामको ब्रेन ट्युमरका कारण 14 वर्षको उमेरमा बितेका सचिन परियारका बुबा हुन् उनी। सामाजिक सञ्जालमा बाल गायकका रूपमा चिनिएका सचिन जीवित हुँदा उनको उपचारका लागि भन्दै तेजेन्द्रले फेसबुक, टिकटक लगायत सोसल मिडिया प्लेटफर्मको प्रयोग गरेर चन्दा उठाएका थिए। युट्युबरहरूलाई कहिले घरमा कहिले अस्पतालमा बोलाएर छोराको दयनीय अवस्था देखाउँथे उनी। एउटा नाबालक तडपेको देखेर देश परदेशका नेपालीले ठुलै सहयोग राशि नपठाएको पनि होइन, तर अन्तिममा सचिनको बेलैमा राम्रो उपचार नपाएरै मृत्यु हुन पुग्यो। अर्थात् उनको उपचारका लागि उठेको चन्दा सदुपयोग भएन। गुल्मी तमघासको सिलाइ मेसिन थन्क्याएर काठमाडौँमा फ्ल्याट लिई बस्न थालेका तेजेन्द्रले सचिनको उपचारका लागि आएको पैसा रसरमाइलोमा उडाएको आरोप छ। कुनै बेला 2 दिनको भोको छु भनेर चन्दाका लागि हार गुहार गर्ने उनी पछिल्लो समय कहिले करोडौँको गाडी किनेको दावी गर्थे त कहिले दोहोरी साँझको मालिक भएको बताउँथे। आफूलाई कलाकार समेत भन्ने तेजेन्द्रले चन्दा दुरुपयोग गरेको भन्नेहरूलाई प्रश्नयुक्त गाली गर्ने गरेका छन्। ठ्याक्कै त्यसरी जसरी अहिले ब्लड क्यान्सरवाला बिर्खले पैसा दिने बेलैमा मेरो वास्तविकता जान्ने कोसिस किन गरेनौ भनेर सोधिरहेका छन्। सचिनको निधनसँगै सोसल मिडिया मार्फत तेजेन्द्रको चन्दा धन्दा पनि बन्द भएको छ। सोसल मिडिया प्लेटफर्मबाट सहयोगी दातालाई झुक्क्याउनेहरूको नाम लिँदा कालीकोटका विजय शाही छुटे भने यो अपुरो हुन्छ। भावुक भइहाल्ने हाम्रो समाजलाई यी 22 वर्षीय युवकले बारम्बार झुक्क्याइसकेका छन्। उनले 5 पल्ट मेमोरी च्याम्पियन बनिसकेका अमेरिकी नेल्सन डेलिसलाई समेत चुना लगाएका थिए। विजय आफूलाई दैवी शक्तिसहितको मेमोरी किङ भन्थे। स्मरण शक्तिको फर्मुला सिकाउने भन्दै उनले एक बेला फारम भराएर दर्जनौँ मान्छेबाट पैसा समेत असुल्न भ्याए। मतपेटिका छोएको भरमा चुनाव कसले जित्यो कसले हार्यो पत्ता लगाइदिने दलिल दिन्थ्यो भने थोरै समयमा धेरै वस्तु सम्झेर विश्व कीर्तिमान राखेको दावी गर्थे। उनका कुकर्म र मिथ्या दाबीमा प्रभावित भएर त्यो समय कतिपय नेपालीले उनको गुणगान मात्र गाएनन्, आर्थिक सहयोग समेत गरे। विजयले 3 मिनटभित्रमा महाभारत पढिसकेको पत्याएर ऋषि धमलाले टिभी अन्तर्वार्तामै यसरी तारिफ गर्न भ्याए।
वाह वाह Vijayji, congratulation, congratulation, great successful person.
Thank you sir. Thank you sir. Thank you sir.
Views र रियाक्सनको लोभमा कतिपय युट्युबर अनि सोसल मिडिया प्रयोगकर्ताले विजयको झुट फैलाउन मद्दत गरे। काठमाडौँको नाम चलेकै एउटा स्कुलले उनलाई प्रचारदूत समेत बनायो। पढ्ने बेलामा झुटको खेतीमा निस्केको एउटा युवकलाई बाटो देखाउन छोडेर फाइदा उठाउने लोभमा एउटा समूह सहयोगी बनेर उनको पछि लागेको देखियो। उनी फेक हुन् भन्ने कुरा हाम्रो समाज आफैले पत्ता लगाउन सकेन। स्मरण शक्तिमा कीर्तिमानी अमेरिकी एथलिट नेल्सन डेनिसलाई नै चुना लगाएको कुरा स्वयं नेल्सनले भनेपछि मात्रै सबैले विजय शाहीले मूर्ख बनाइरहेको कुरा चाल पाए। यसपछि उनी स्वयंले आफ्नो मृत्यु भएको झुटो खबर फैलाएका थिए। अघिल्लो वर्ष जेठतिर विजय निसासिएर, पानीमा डुबेर, सर्पले टोकेर, हृदयाघात भएर अकालमा मरेका मान्छेलाई बचाउने भन्दै सोसल मिडियामा फर्केका थिए। तर यो उपाय पनि फेल खाएपछि अहिले फेरि उनी ठमेलमा मेमोरी क्लास लिन थालेको भिडियो सोसल मिडिया मार्फत नै प्रचार गरिरहेका छन्। अहिले पनि उनलाई केही मान्छेले विश्वास गरिरहेको देखिन्छ। अहिले हामीले चर्चा गरेका यी प्रतिनिधि पात्रसँग जोडिएको घटनाले के देखाउँछ भने धेरैका लागि वरदान साबित भएको सोसल मिडियालाई कतिपयले ठगी खाने भाँडो बनाएका छन्। सामाजिक सञ्जालमा हुने ठगीका अनेक आयामहरू छन्। कसैले नक्कली पीडित बनेर झुक्क्याउँछन्, कसैले प्राप्त सहयोग राशिलाई दुरुपयोग गरिदिन्छन्, कसैले सहयोग दिनेबाट लिनेसम्म पुर्याउँदा बीचमा आधाभन्दा बढी रकम खाइदिन्छन्। जे होस्, सोसल मिडियामा दुःख कष्टको बजारीकरण अनि त्यसमा बिचौलियापन निकै बढेको छ। समग्रमा सामाजिक सञ्जाल दया र सहयोग अभिव्यक्तिको माध्यम अनि ठगी र आर्थिक लाभ उठाउने अस्त्र दुवै बनेको देखिन्छ। सोसल मिडियाले एकातिर नेपाली समाजमा सामूहिक सहयोगको उदाहरण पेश गरेको छ भने अर्कातिर सहयोगको भावनालाई ठगीले हरण गरिरहेको छ। बिर्ख, तेजेन्द्र लगायतका पात्रको प्रसङ्गले सोसल मिडिया मार्फत हुने बदमासीको पटाक्षेपसँगै अरू पनि केही सामाजिक पक्षको उजागर गरेको छ। जस्तो कि सत्यभन्दा ज्यादा सनसनी खोज्ने हाम्रो क्लिकबेट समाजको सच्चाइ देखाइदिएको छ। कसैले रोइदिएकै भरमा भावुक बनेर अनि सेलिब्रिटीले सेयर गरेकै आधारमा अन्धविश्वास गरेर नेपालीहरूले पैसा पठाउँछन् भन्ने कुरा बिर्खको घटनाले देखाउँछ। अनि व्यक्ति जाली भएको कुरा सर्वत्र हुँदा पनि विजय शाहीको पक्षमा सोसल मिडियामा अझै मानिसहरू देखिनुले आलोचनात्मक चेतको कमी दर्शाउँछ। फेसबुक, टिकटक, युट्युबको एल्गोरिदमले भावुक र नाटकीय सामग्रीलाई प्राथमिकता दिनुको कारण सायद यही नै हो। त्यसैले त बिर्खको झुटो ब्लड क्यान्सर अपिल भाइरल बन्यो, विजय शाहीको मेमोरी झुट ट्रेन्ड भयो। अर्को भनेको यस्तो घटनाले हाम्रो सार्वजनिक स्वास्थ्य सेवाको क्षमताको पनि चित्रण गरेको छ। रोग लाग्दा सामाजिक सञ्जाल मार्फत जीवन रक्षाका लागि अपिल गर्न बाध्य हुनुले नेपालका सरकारी अस्पतालहरूले बिरामीहरूलाई सरल र सुलभ उपचार दिन सक्दैनन् भन्ने अर्थ लगाउँछ। नेपालमा सोसल मिडियाका पोस्टमा आधारित चन्दालाई नियमन गर्ने संस्था पनि छैन। त्यसैले डिजिटल प्लेटफर्ममा गरिने क्राउड फन्डिङको नियमन नै हुँदैन। यसले ठगीलाई बढावा दिएको छ। बार बार यस्तो ठगी भइरह्यो भने यसले सामाजिक सहयोगप्रति विश्वास घटाउँछ, जसको असर साँच्चै नै सहयोग चाहिएकाहरूलाई पर्न जानेछ।